एउटा चाहिँ सिन्जाली सभ्यता। होइन, खस भाषाका पनि तीन मुख्य रूपहरू छन्। एउटा डोटेली भाषा, अर्को सिन्जाली भाषा र अर्को पर्वतीय गोर्खा भाषा। पछिल्लो विकास चाहिँ सिन्जाबाट विकास हुँदै पर्वतमा खसहरूको राज्य सृजना भएपछि त्यसको नाम पर्वतीय गोर्खा भनेर राखियो, पर्वतीय भाषा भनिएको थियो। त्यसपछि त्यही भाषा गोर्खामा पुगेपछि गोर्खा भाषा भनियो। हामी केटाकेटी छँदा धेरै ठाउँमा गोर्खा भाषा भनिदिन्थ्यौँ र नेपालमा पनि गोर्खापत्र त्यति बेलासम्म गोर्खा भाषै भनिन्थ्यो, पछाडि यसको नाम चाहिँ परिवर्तन भयो। होइन, यस हिसाबले यसको आफ्नो ऐतिहासिक महत्त्व रहेकै छ। अब भोलि हामी चाहिँ एकदम स्ट्रङ राज्य बनाउन चाहन्छौँ खसान भन्ने कुरा भयो भने अहिले कर्णाली र सुदूरपश्चिमको रूपमा दुईटा प्रदेश छ। तपाईँको जुन प्रदेशमा अलि बढी जनसङ्ख्या र बढी प्रतिनिधित्व केन्द्रमा हुन्छ त्यो प्रदेशको चाहिँ महत्त्व केन्द्रमा चाहिँ बढी हुन्छ र त्यसको भूमिका बढी हुन्छ। जस्तो भारतमा नागाल्यान्डको कोही नेताले सरकार बनाउँछु भनेर सकेको छ, जतिसुकै लोकतान्त्रिक भन्नुहोस् न, कहिल्यै तपाईँले मिजोरमको प्रतिनिधिले त्यहाँको चाहिँ प्रधानमन्त्री पाएको इतिहास छ? छैन। तर उत्तर प्रदेशबाट जितेर गएका होइन वा ठुला ठुला प्रदेशहरूबाट जितेर गएकाको महत्त्व धेरै हुन्छ। भोलि अहिले 6 नम्बर र 7 नम्बरको रूपमा कर्णाली र चाहिँ तपाईँको सुदूरपश्चिमको रूपमा भएका यो प्रदेशका जनताले आत्मनिर्णय गरेर होइन, हाम्रो मूल सभ्यता खस सभ्यता नै हो, त्यसकारण खसहरूको उद्गम स्थल भएको हुँदाखेरि यो दुईटै प्रदेशलाई एकीकरण गरेर एउटा समृद्ध प्रदेश, ठुलो प्रदेश र धेरै स्रोत साधन भएको प्रदेश र केन्द्रमा पनि आफ्नो महत्त्वपूर्ण हिस्सा लिन सक्ने प्रदेश बनाउँछु भनेर भोलि भन्छन् भने त्यो अधिकार पाउनुपर्छ। होइन, हाम्रो दुईटा अलग अलग सभ्यता छ, एउटा डोटी सभ्यता, एउटा सिन्जाली सभ्यता छ, त्यसकारण चाहिँ हामी अलग्गै प्रान्त बस्छौँ भने अहिलेकै ठिक छ। अब यसमा चाहिँ कैलाली कञ्चनपुर जस्ता क्षेत्रहरू जुन चाहिँ अहिले गलत ढङ्गले म्यापिङ गरेर राखिएको छ त्यसलाई चाहिँ थरुहट प्रदेशमा राख्नुपर्छ। यस हिसाबले हामीले संविधानका सन्दर्भमा संशोधनको माग गरिरहँदाखेरि स्पष्टका साथ संविधानको धारा 274 मा चन्द्र सूर्योदयसम्म चाहिँ यो अब 7 प्रदेशै रहन्छ भन्ने प्रकृतिले अब भोलि यो दुईटा प्रदेश एकीकरण गर्छु भनेर तपाईँले निर्णय गर्नुभयो भने पनि लिम्बुवान वा चाहिँ अहिलेको किराँत, शेर्पा, लुम्बिनी, मधेस सम्मिलित भएको 1 नम्बर प्रदेश र त्यसरी नै 3 नम्बर प्रदेश भनौँ, 5 नम्बर प्रदेश भनौँ, धेरै प्रदेशहरू छन्। कुनै भूगोलमा नजोडिएका वा यहाँको चाहिँ एकीकरणसँग कुनै सरोकार नराख्ने प्रदेशसम्म पनि सोध्नुपर्छ। त्यस्तो चाहिँ हुनु हुँदैन। भोलि कैलाली कञ्चनपुरलाई चाहिँ थरुहट प्रदेश बनाउने गरी राख्न पर्यो भने त्यो चाहिँ तपाईँको 1 नम्बर प्रदेश, 2 नम्बर, 5 नम्बर सबैसम्म जोडिएको छ। तर गर्नुपर्ने कुरा के हो भने जोडिएको माथिल्लो चाहिँ अब सुदूरपश्चिम र तपाईँको अहिलेको 5 नम्बर प्रदेशमा चाहिँ त्यसबारे सोधे पुग्छ। यसरी प्रभावित प्रदेशलाई मात्रै गर्ने हो। यस ढङ्गले चाहिँ संविधान संशोधन हुनुपर्छ भन्ने मान्यतालाई हामीले गर्यौँ। किनभने यसका लागि चाहिँ के चाहिन्छ भन्दाखेरि 2/3 बहुमत चाहिन्छ। त्यसै कारणले यो संविधान संशोधनसँग सम्बन्धित विभिन्न अरू विषयहरूलाई पनि उठाएर हामीले के भन्यो भन्दाखेरि अब संविधान संशोधन गर्दा यी विषयहरू पनि सम्बोधन हुनुपर्छ भन्ने कुरालाई अगाडि सार्यौँ। तर आजसम्म भएको छैन। र यस सन्दर्भमा अघि हाम्रो मान्य सहरी विकास मन्त्रीज्यूले पनि भनिसक्नु भएकै छ, संविधान संशोधनको मूल मुद्दामा केन्द्रित भएर सरकारमा सामेल भएका छौँ। हामीले त्यहाँ बस्दा हाम्रो नीति सिद्धान्त विचारका आधारमा समृद्धिका लागि पनि काम गर्छौँ। विभिन्न विकास निर्माणका आयोजनाहरूतर्फ पनि हाम्रो ध्यान जान्छ। यस हिसाबले हाम्रो गतिविधिहरू अगाडि बढेको छ। र अब यस खसान क्षेत्रका जनताले आफ्नो ऐतिहासिक गौरवलाई पुनरुत्थान गर्नुका साथै हिजो जस्तै यो समृद्ध प्रदेश बस्न सकोस् भन्ने कुरामा पनि ध्यान दिनुपर्छ। मैले हिजो जस्तै भन्नको कारण के भने जुन बेला नेपालमा अलग विविध चाहिँ भुरे टाकुरे राज्यहरू पनि थिए, साना साना राज्यहरू थिए त्यति बेला, काठमाडौँको समृद्धि र खसानको यस सिन्जाको सभ्यताको संस्कृतिबीच धेरै फरक थिएन। र एक समय यस्तो पनि थियो कि सिन्जाले यहाँको राज्य, यहाँको जिताली मल्लले काठमाडौँ जितेर काठमाडौँलाई पनि कर राज्य बनाएको थियो। काठमाडौँले सिन्जालाई कर दिनु पर्थ्यो र काठमाडौँमा पनि त्यति बेला गाडी उडेको थिएन। तपाईँहरूले हेर्नुहुन्छ कहिलेकाहीँ सामाजिक सञ्जालमा आइरहेको छ कि काठमाडौँमा गाडी कसरी ल्याएको थियो भन्दाखेरि 16 जना भरियाले मकवानपुर चिसापानी हुँदै बोकेर काठमाडौँमा गाडी ल्याए। त्यति बेला हवाईजहाजको कुरा पनि थिएन। अनि काठमाडौँमा गाडी उडाए। अहिलेसम्म त्यो चाहिँ म्युजियममा राखेकै छ पहिलो गाडी। काठमाडौँमा त्यो गर्न सक्छन् भने सिन्जामा गर्न सक्दैन त? सक्थ्यो नि, तर गरेनन्। किन गरेनन् भन्दा यसको मुख्य दोषी चाहिँ यहाँ सिन्जा क्षेत्रबाट उद्गम भएका व्यक्तिहरू, जसले यो क्षेत्रलाई विकासमा चाहिँ ध्यान दिनु पर्थ्यो, इतिहासकालदेखि नै ध्यान गएन, पञ्चायतमा पनि त्यो ध्यान गएन र काङ्ग्रेस र कम्युनिस्टको शासनमा पनि त्यो ध्यान दिन सकेन, जसको कारणले गर्दा यो क्षेत्र पछाडि परेको छ। अब पछिल्ला दिनहरूमा हेर्ने हो भने सायद दोहोरिएर जित्न पनि गाह्रो भएको छ यहाँका सांसदहरूलाई, माथि खास गरेर कर्णालीतिरका। किन? मैले चाहिँ साथीहरूसँग यसो बुझ्दा, कर्णालीका साथीहरूसँग भेट हुँदा बुझ्दा, यतै सुर्खेततिर आउँदा पनि यसमा एउटा कारण के रहेछ त भन्दाखेरि जब यहाँबाट जितेर काठमाडौँ पुग्छ हैन, काठमाडौँका सुन्दर मठ मन्दिर मात्रै होइन, त्यहाँका राम्रा राम्रा घरहरू, ठुला ठुला महलहरू, त्यहाँको राम्रो बाटो घाटो सबै देख्छन्। अनि त्यहाँ पुगेपछि ओहो, यस्तो राम्रो सहरमा मेरो पनि एउटा घर भइदिएको भए हैन, यो चाहिँ राम्रो ठाउँमा एउटा गाडी उडाउने भएको भए कति मजा हुन्थ्यो होला भन्ने परिकल्पना गर्दो रहेछ। अनि त्यहाँ पुगेपछि सबैभन्दा पहिला यहाँका सांसदहरूले काठमाडौँमा घर बनाउनुको लागि घर घडेरी चाहिँ जोड्न थाले। अनि चुनाव लडेर 5 वर्षमा चाहिँ यहाँ मुख देखाउन आउने, भन्नुभयो त। अनि यस्तो प्रकृतिले हुन्छ त? यो किन भयो भन्दा यसको मुख्य दोष के हो भन्दा एकात्मक राज्य। हामीले समस्याले बुझ्दाखेरि यो एकात्मक राज्य किन भन्दाखेरि एकात्मक राज्यभित्र प्रादेशिक सरकार हुँदैन थियो हैन। अब प्रादेशिक सरकार नभइसकेपछि समस्या आयो हैन। प्रादेशिक सरकार भएको भए त्यहाँ पनि मुख्यमन्त्री बस्थे, त्यहाँ पनि सांसदहरू हुन्थे हैन। अनि एसी लगाउनु पर्ने एसीको व्यवस्था हुन्थ्यो होला, त्यो ठाउँमा चाहिँ विकासका लागि धेरै पहल कदमी हुन्थ्यो होला, सबै हुन्थ्यो। के छैन यो कर्णाली प्रदेशमा? मलाई लाग्छ नेपालमा सबैभन्दा बढी समृद्धि हासिल हुन सक्ने प्रदेशमा यो पर्दछ। किन भन्दा कर्णालीको एउटा तपाईँको विद्युत मात्रै उत्पादन भयो भने नेपालको अहिले सम्पूर्ण झिलिमिली नेपाल गरेर पनि निर्यात गर्न पुग्दछ। 12,000 भन्दा बढी त मेगावाट बिजुली त यही कर्णालीमा उत्पादन हुन्छ। एउटा मात्रै तपाईँले राम्रो कर्णाली नदीका प्रोजेक्टहरूलाई इन्टिग्रेटेड रूपमा अगाडि बढाएर 12,000 मेगावाट बिजुली चाहिँ तपाईँहरूले उत्पादन गर्नुभयो भने देश झिलिमिली भएर पनि निर्यात हुन्छ। अब यस्तो किसिमको भएको संसारका लागि महत्त्वपूर्ण यार्सा गुम्बा लगायत थुप्रै थुप्रै जडीबुटीहरू भएको, जमिनहरू भएको, जङ्गलहरू भएको र धेरै जनशक्ति पनि भएकै ठाउँ। अब यस्तो प्रदेश आज सबैभन्दा गरिब, मानव सूचाङ्कमा सबैभन्दा गरिब किन भयो? यस पछाडिको इतिहास हेर्दा मुख्य दोषी पछिल्ला दिनहरूमा काङ्ग्रेस र कम्युनिस्ट हो। त्यसैले काङ्ग्रेस र कम्युनिस्टले गर्दा जुन दुःख पाएको छ त्यसलाई चाहिँ अब समाप्त गर्ने हो। त्यो समाप्त गर्नका लागि सबै तपाईँहरूको समेत प्रतिनिधित्व गर्ने गरी उत्पीडित जाति, उत्पीडित क्षेत्र, उत्पीडित वर्ग, उत्पीडित लिङ्ग सबैको प्रतिनिधित्व हुने पार्टीको रूपमा समाजवादी पार्टी गठन गर्यो। त्यसैले हामीले अब नयाँ ढङ्गले अब राजनीतिक गतिविधिहरूलाई अगाडि बढाउनुपर्छ। हामीले विचारमा पनि प्रतिस्पर्धा गर्नुपर्छ। अघि साथीहरूले यहाँ भन्नुभयो, उपेन्द्रजीले यसलाई चाहिँ यस्तो दोष लगाइयो, बाबुरामजीलाई यस्तो दोष लगाइयो भनियो नि, त्यो सबै के हो भन्दाखेरि हाम्रो पार्टीसँग विचारमा प्रतिस्पर्धा गर्न नसक्ने कायरहरूले मात्रै त्यस्तो गर्छ। यदि विचारमा प्रतिस्पर्धा हो भने उनीहरूले तुच्छ आलोचना गर्ने होइन। मधेस पनि नेपालकै हो, पहाड पनि हिमाल पनि नेपालकै हो। जुन बेला सानो नेपाल थियो त्यति बेला मधेसमा त अलग अलग देशहरू थिए त, कपिलवस्तु अलगै देश थिए, मिथिलामा विदेह अलगै देश थिए, सिमलौनगढ अलगै होइन देश थिए त्यति बेला सिमलौन क्षेत्र। अब अहिले नेपालको भूगोलमा आबद्ध भयो। नेपालको भूगोलमा आबद्ध भएपछि त्यो भूगोल चाहिँ हाम्रो हो, त्यहाँका जनता चाहिँ इन्डियाबाट आएका विदेशी हुन् भन्न मिल्छ? मिल्दैन। यहाँ हाम्रो चाहिँ एउटा जातीय अहङ्कार भनौँ, सिंहदरबारमा बस्नेहरूले फुटाउ र शासनका लागि यस्ता गलत भ्रम फैलाएका हुन्। त्यसैले हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा अब यो देश जुन अहिले हामीले एउटा मेचीदेखि महाकाली र हिमालदेखि तपाईँको तराई मधेससम्मका जुन एउटा भूभागभित्र हामी छौँ, यो सबैको साझा हो र यो हाम्रो राष्ट्रिय गौरव हो र यसलाई हामी फेरि ढुजा ढुजा गर्ने होइन। अब यसलाई नयाँ आधारमा राज्य पुनर्संरचना गरेर सबैको साझा शासन हुने गरी चाहिँ यसलाई पुनर्संरचना गर्ने, यो वैचारिक कुरालाई हामीले आफ्नो दिशाको रूपमा लिएका छौँ। त्यसैले हामीले के भन्यौँ भने यसका लागि के चाहिन्छ भन्दा सङ्घीय शासन प्रणाली चाहिन्छ। अहिलेको 7 प्रदेशले त्यस्तो गर्दैन। यो 7 प्रदेशमा त अहिले मधेसमा बाहेक अन्यत्र चाहिँ तपाईँको एउटै समुदायको बाहुल्यता रह्यो। त सङ्घीयता चाहिने चाहिँ के हो भने विविध समुदायलाई प्रतिनिधित्व गर्ने सङ्घीय एकाइहरू बनोस् र त्यो सङ्घीय एकाइमा सबैको प्रतिनिधित्व होस्। जसको 10+1 भयो भने त्यस्ता 10+1 मा धेरै समुदायहरू त्यहाँ प्रतिनिधित्व हुन्छ र केन्द्रमा साझा शासन हुन्छ। अनि प्रदेशहरूमा आफ्नो शासन अर्थात् स्वशासन हुन्छ। र यस्तो स्थितिले के हुन्छ भने देशभित्र राष्ट्रिय एकता, सबै जाति, भाषा, धर्म, संस्कृति र समुदायको त्यसमा अपनत्व हुन्छ। यस्तो किसिमको सङ्घीय शासन भनेको चाहिँ के हो त भन्दा अहिलेको भन्दा त्यो परिमार्जित वा यो 7 प्रदेशबाट 10+1 मा जाने भनेको चाहिँ एउटा समुन्नत सङ्घीय शासन व्यवस्था अपनाउने कुरा हो, हैन। सङ्घीयताका त धेरै रूपहरू छन्, तपाईँले देश विदेशमा हेऱ्यो भने थुप्रै थुप्रै छन्, हैन। समृद्धिले मात्रै पनि सबै थोक हुन सक्दैन भन्ने कुरा पनि बुझ्नुपर्छ, हैन। आजभोलि नेपाल कम्युनिस्ट पार्टीले एकदमै समृद्धिका नाराहरूलाई यस्तो किसिमको प्रचार गरेको छ कि मानव अब नेपाल चाहिँ 2-4 वर्षमा सुनकै लङ्का हुन्छ कि जस्तो गरी उनीहरूले प्रचार गरिरहेका छन्। तर म के भन्न चाहन्छु भने बेलायतमा पनि तपाईँहरू हेर्नुहोला, बेलायतमा स्कटल्यान्डको विद्रोह, बेलायत चाहिँ गरिब भएर भएको हो त होइन, बेलायतमा स्कटल्यान्डको विद्रोह यस कारणले भएको छ कि त्यो ठाउँको स्रोत साधनहरूलाई अङ्ग्रेजहरूले कब्जा गरेर त्यो ठाउँलाई चाहिँ उपनिवेश जस्तो भयो। यद्यपि त्यहाँ प्रादेशिक सरकार छन्, स्वशासनको अधिकार दिएको छ, तर उनीहरूले त्यो सोचे स्रोत साधनहरूमा हामीलाई चाहिँ पछाडि पारे। तपाईँको बार्सिलोनामा स्पेनको क्याटालोनिया भन्ने प्रान्त छ। क्याटालोनिया भनेको क्याटालोनहरूको पहिचानमा बनाएको छ। क्याटालोनिया एउटा जाति हो, त्यसको पहिचानमा क्याटालोनिया छ, त्यसको राजधानी बार्सिलोना हो। बार्सिलोनामा लाखौँ मान्छेहरूको विद्रोह त्यसै भएको होइन। स्पेन गरिब मुलुक होइन, समृद्ध मुलुक हो। तर त्यो स्पेनमा पनि बार्सिलोना विद्रोह भयो र क्याटालोनहरूले अलग देशको माग गरे। त्यति मात्रै होइन, क्यानाडा गलत ढङ्गले बा त्यो क्यानाडा चाहिँ तपाईँको गरिब भएर होइन, समृद्ध नभएर होइन, तर क्युबेकीहरूले किन विद्रोह गर्छन्, गरिरहेका छन् र पटक पटक जनमत सङ्ग्रह हुने गरिरहेका छन्। त्यसैले हामीले बुझ्नुपर्ने कुरा के हो भने उत्पीडित राष्ट्रियहरू जो जातीय उत्पीडनमा परेका छन्, भाषिक सांस्कृतिक उत्पीडनमा परेका छन्, उसको मुक्तिको लागि सङ्घीयता चाहिन्छ र सङ्घीयताले तिनीहरू सबैलाई जोड्छ। त्यसकारण सङ्घीयताका आधारभूत मान्यताहरू, आधारभूत सिद्धान्तलाई समाएर अगाडि बढ्नुपर्छ। त्यसले जातीय मुक्ति प्रदान गर्दछ। र वर्गीय मुक्ति अर्थात् समतामूलक समृद्धि र सुशासनका लागि हामीलाई के चाहिन्छ भन्दाखेरि समाजवाद चाहिन्छ। यस हिसाबले हामीले के भनिरहेका छौँ त भन्दाखेरि अब नेपालमा एउटा समुन्नत प्रकृतिको सङ्घीय समाजवादी व्यवस्था चाहिन्छ। समुन्नत सङ्घीय समाजवादले जातिहरू जो उत्पीडनमा परेका छन्, क्षेत्रहरू जो उत्पीडनमा परेका छन्, तिनीहरूलाई पनि सम्बोधन गर्दछ।
र यो कर्णालीमा पनि हाम्रो पार्टीको सरकार बन्यो भने हामीले त्यो राष्ट्रिय गौरवलाई पुनर्स्थापित गर्नेछौँ। यस हिसाबले हाम्रो नीति बनेको छ। तर तपाईँले काङ्ग्रेस कम्युनिस्टको नीतिमा यो छैन। हैन, अघि एकजना साथीले भन्नुभयो कर्णालीका नाममा आयोगहरू बने, आयोगले चाहिँ के गर्छ भन्दाखेरि सोल्टी होटलमा वा चाहिँ रेडिसनमा ठुला ठुला कार्यक्रमहरू गरेको हुन्छ, त्यसबाट चाहिँ एनजिओ आइएनजिओको माध्यमबाट पुष्ट पैसा कमाउने, काठमाडौँमै बिल्डिङ खडा गर्ने अनि बाहिर चाहिँ होहल्ला गर्छन्, कर्णालीको लागि आयोग बन्यो, कर्णालीको लागि यस्तो भयो। त्यस्तो होइन। यदि यो प्रदेशमा अलि अगाडि नै अहिले जस्तो भएको भए, जस्तो अहिले कर्णाली प्रदेश बनेको छ, यहाँ कमसेकम अब यहाँ सरकार छ, कर्णालीमा सरकार छ र उसको चाहिँ त्यहाँ चाहिँ व्यवस्थापिका संसद छ, होइन, प्रदेश सभाको रूपमा यहाँ उच्च न्यायालय छ। अब ती साथीहरूले राम्रोसँग चाहिँ काम गर्ने हो भने अगाडि बढ्छ, त त्यो गर्न सकिरहेको छैन। जस्तो आज सङ्घीयताका लागि एउटा नेतृत्वदायी प्रदेश 2 नम्बर भएको छ नि, कसरी भएको छ भने तपाईँले प्रदेश प्रहरीको कुरा गर्नुहोस्, केन्द्रले चाहिँ खटाउन खोज्ने र के खटन पटन गर्न खोज्ने, सिडिओ पनि उसैले निर्देशन गर्न खोज्ने, यो एकात्मकतावादी मानसिकता त बोकेकै छ वर्तमान प्रधानमन्त्रीज्यूले। हामीले त भनेछौँ, त उसले चाहिँ च्यालेन्ज गर्यो नि त, हाम्रो प्रदेश प्रहरी हामी गठन गर्छौँ, हामी कानुन पास गरौँ भनेर च्यालेन्ज गर्यो। के यो कर्णाली प्रदेशमा त्यो च्यालेन्ज गर्न सकेको छ त? वा अरू 6वटा प्रदेश के हेरेर बसेको छ त आजसम्म? सकेका छैन। भर्खरकै कुरा हो, अहिले लोकसेवाले चाहिँ 9000 विज्ञापन निकाल्यो सङ्घीय लोकसेवा आयोगले। अब कर्णालीका मान्छे जागिर खान पर्दैन, सबै केन्द्रले यहाँ खटन पटन गर्ने हो किन? यहाँको कर्णालीको चिफ मिनिस्टर साँच्चै नै सङ्घवादी हो र सङ्घीयतालाई म स्वीकार्छु, म फेडरलिस्ट हुँ भनेर चाहिँ उसले भन्छन् भने उनले तत्काल यो हामीलाई आवश्यक छैन, यो हाम्रो क्षेत्रमा हस्तक्षेप हो, त्यसकारण कर्णाली प्रदेशको लागि कर्मचारी हामी भर्ना गर्छौँ, हामी जुम्लालाई यति कोटा दिन्छौँ, कर्णालीको मुगु अविकसित छ, हुम्ला अविकसित छ, वा चाहिँ कालीको डोल्पा अलि बढी अविकसित छ भने त्यो ठाउँमा यतिजना चाहिँ न्यूनतम पर्ने गरी हामी समावेशी बनाउँछौँ। यो ठाउँको चाहिँ शिल्पी समुदायहरू अझै उत्पीडनमा, धेरै उत्पीडनमा छन्। कालीकोटमा त झन्डै झन्डै ठुलो सङ्ख्या पनि छ शिल्पी समुदायको। अब दलित भनेर चाहिँ हेपिएका थिचिएकाहरूलाई यो शिल्पीहरूको पनि हामी सिप छौँ, हामी वर्गीय रूपमा पनि उत्पीडित हौँ भनेर चाहिँ उहाँहरूले भनिराख्नु भएको छ र आफ्नो असली पहिचान, आफ्नो चाहिँ शिल्पी पहिचान स्थापित गर्न चाहेका छन्। दलबाट वा समुदायबाट बाहिर राखिएको, नदीको किनारमा फालिएको वा अरू कुनै ठाउँमा चाहिँ छुन नआउने भनेर फालिएको भनेर दल इतर वा दल भनेको समुदाय, समुदायबाट बाहिर राखिएको समुदाय भनेर यस्तो दलित शब्द किन प्रयोग गर्यो? हामीले संसदमा पनि कुरा उठाएकै हो। हाम्रो पार्टी यस मात्रै यस्तो पार्टी हो जसले चाहिँ यसलाई सम्मानजनक पहिचान दिनुपर्छ भनेर भन्यो। त तिनीहरूको एउटा ठुलो हिस्सा यो कर्णाली प्रदेशमा रहेको छ। खै त तिनीहरूको लागि चाहिँ रिजर्भेसन सङ्घीयले आयोगले त हिजोको 45% जुन विभिन्न उत्पीडनमा परेकाहरूलाई रिजर्भेसन राखेको छ त्यो पनि खारेज गरेर अहिले चाहिँ गर्न खोजिरहेछन्। हामी यसको विरोध गर्छौँ। र कर्णाली प्रदेशले पनि अहिले सङ्घीय लोकसेवा आयोगले गरेको विज्ञापनलाई रद्द गर्न माग गर्नुपर्छ र हाम्रो कर्मचारी हामी भर्ना गर्छौँ भनेर घोषणा गर्न सक्नुपर्छ। त्यसो भयो भने मात्रै कर्णालीका जनताले जागिर पाउँछन्। अनि कर्णालीका जनतालाई चाहिँ पछाडि पारेर शिक्षामा पछाडि वा मानव सूचाङ्कमा पछाडि, हरेक कुरामा पछाडि परेको छ। अनि कम्पिटिसन चाहिँ देशैभरिका काठमाडौँमा बसेकाहरूसँग पनि एकदम सबै उ गरेर बसेकाहरूसँग गर्न सक्छ त? प्रश्न यो हो। त्यसैले हामीले यो कुराको विरोध गर्नुपर्छ। यसमा खै त यहाँबाट नेतृत्व लाउँछ, यहाँको चाहिँ सांसदज्यूहरूले खै पहलकदमी गरेको, अझ सङ्घीय सांसदहरू त काठमाडौँमै रमाइलिएको अवस्था छँदैछ। त्यसैले म के भन्न चाहन्छु भने यो ऐतिहासिक खसान वा अहिलेको चाहिँ सिन्जा सभ्यतामा विकसित यो कर्णाली प्रदेश र डोटी सभ्यतामा विकसित सुदूरपश्चिम प्रदेश दुईटा कुराहरू छन्। यी क्षेत्रहरूको ऐतिहासिक गौरवको पुनर्स्थापनाका लागि र यहाँको विकास र समृद्धिका लागि अब हामीले सामु समाजवादी पार्टीको रूपमा हामी आएका छौँ। र अब हामीले लिएको समुन्नत सङ्घीय समाजवादको मैले अघि थोरै चर्चा गरेँ। म यसबारे के भन्न चाहन्छु भन्दाखेरि समुन्नत सङ्घीय समाजवाद कुनै देशको नक्कल होइन। नक्कल सक्कल बाबुजीको नक्कल भन्छ नि, त्यस्तो कुनै होइन। नेपाली काङ्ग्रेसले आजसम्म लोकतान्त्रिक समाजवाद भनेर हामीलाई झुक्क्याएको छ। भोटा समाजवादी भनेर कति मान्छे पछाडि पनि लाग्यो होला, तर नेपाली काङ्ग्रेसले समाजवाद कस्तो छ त भनेर हेर्ने हो भने कुनै सामाजिक रेस्पोन्सिबिलिटी भन्छ नि, उत्तरदायित्व लिएको छैन। बजार व्यवस्था भन्छ, उदारवाद, नौउदारवाद, सबै खालका चाहिँ विश्वमा भएका विकृतिहरू, खास गरी पुँजीवादका विकृतिहरू, जसलाई आजभोलि क्रोनिक क्यापिटलिजम पनि भन्ने गरे, क्यापिटलिजमका सम्पूर्ण विकृति बोकेको पुँजीवादी धन्दाबाट चाहिँ उनीहरू सरकार त चलाए, तर पनि उनीहरू चाहिँ लोकतान्त्रिक समाजवादी भनेर हिँड्छन्।
हेलो। हामी सुर्खेतमै छौँ। एक घन्टा लाग्छ।
सोसलिस्ट इन्टरनेसनलमा गएर चाहिँ बसिरहेका हुन्छ।
हुन्छ हुन्छ। हुन्छ हुन्छ हुन्छ।
त तिनीहरूले पनि सोचिसकेका छ, यो काङ्ग्रेस भनेको त यो एकदम नवउदारवादी विचारधारा बोक्ने हो, त्यसमा कुनै प्रगतिशीलता छैन। अब कम्युनिस्ट पार्टीको भन्ने हो भने उनले कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरण भन्दा धेरै पटक भन्यो। सायद एमाले पनि पछिल्लो कालमा माओवादीले पनि 21औं शताब्दीको जनवाद भनेर आएकै हो। तर काम गर्ने शैली आज पनि तपाईँहरूले हेर्नुहोस्, त्यो पार्टीभित्र एकदमै निरङ्कुशता, कुनै कार्यकर्ताको अङ्कुश पनि छैन, जनताको अङ्कुश पनि छैन। एकदमै चाहिँ राजनीतिक नीतिहरूमा पार्टीकरण, गुटकरण गर्दा हिँडिरहेको अवस्था छ। तपाईँहरूले त्यहाँको चाहिँ संरचनाको कुरा मात्रै होइन, राज्य संरचनालाई पनि हरेक हिसाबले निरङ्कुश बनाउने कामहरू भइरहेछ। अधिनायकवादी शैलीबाट पार्टी चलाउन खोजिरहेछ। यस हिसाबले अहिले चाहे चाहिँ तपाईँ मानव अधिकारको क्षेत्रमा होस्, मानव अधिकारलाई पनि निरन्तर गर्न खोजिरहेछन्, होइन? अरू विविध क्षेत्रमा प्रशासन यन्त्र हेर्नुहोस्, त्यहाँ पनि अब आफ्ना मान्छे बाहेक भर्ती गरिरहेको छैन। यो 9000को भर्ना पनि आफ्ना मान्छेहरूलाई चाहिँ भर्ती गर्नेवाला छ। सर्वत्र तपाईँको आयोगहरूमा त्यहाँ चाहिँ पास हुनका लागि, त्यो आयोगमा नियुक्ति पाउनका लागि एमालेका विभिन्न कमिटीहरूको वा हिजोका माओवादीका विभिन्न कमिटीहरूका वा भनौँ अहिलेको नेपाल कम्युनिस्ट पार्टीको सिफारिस खोजिरहेको छ। अनि यसरी राज्यका सबै यन्त्रहरूलाई चाहिँ राजनीतिकरण गरेर कब्जा गर्ने मुडबाट त्यो आएको छ र त्यसको शर्ती रूपमा हेर्दाखेरि, सार रूपमा त्यसको कुरा हेर्दाखेरि कुरा के हो त भन्दाखेरि त्यो हिजोकै जस्तो सोभियत मोडेलको समाजवादले जुन सिकाएको छ राज्यको माध्यमबाट सबै ठाउँमा अधिनायकत्व चलाउने, अहिले उनीहरू त्यही अधिनायकत्वको बाटोमा गएको छ। त्यसकारण हामी के चाहन्छौँ भन्दाखेरि त्यस्तो राजकीय समाजवादको मोडेल होइन। अब हामी चाहिँ राज्य नियन्त्रित समाजवाद होइन, जनता नियन्त्रित वा तल्लो ठाउँबाट उठेको, समाजबाट उठेको समाजवाद चाहन्छौँ। हामीले एउटा चाहिँ निरङ्कुश र ब्युरोक्रेटिक नोकरशाही तन्त्र जस्तो समाजवाद होइन, हामीले लोकतान्त्रिक ढङ्गको समाजवाद, हामीले समावेशी मोडेलको समाजवाद र हरेक हिसाबले जनताले आफ्नो निर्णय गर्न पाउने नागरिक स्वतन्त्रता भएको समाजवाद हामीले त्यो चाहन्छौँ। त्यसकारण म के भन्न चाहन्छु भने हाम्रो समाजवाद भनेको माथिबाट लादिएको होइन, जनताबाट उठेको समाजवाद हो। जनताको क्षमतालाई कुण्ठित गर्ने होइन राज्यको नाममा, उनीहरूको क्षमतालाई उपयोग कुण्ठित गर्ने समाजवाद हामीले चाहे। यस हिसाबले काङ्ग्रेस र कम्युनिस्टको भन्दा हाम्रो समाजवाद बिल्कुल फरक छ। हाम्रो समाजवादले सामाजिक नियन्त्रणलाई, समाजलाई महत्त्व दिन्छ। उत्पादनका साधनहरू जसले धनी र गरिब बनाएको छ त्यसलाई उत्पादक शक्तिको हातमा, जनताको हातमा दिन चाहन्छौँ हामी। त्यस हिसाबले समाजका एकाइहरूलाई चाहिँ समाजवाद, त्यसकारण पनि कुनै ठाउँको नक्कल नभन्दा भिन्न प्रकृतिको यो समुन्नत समाजवाद हो। यस हिसाबले हामीले के भन्यौँ भन्दा हाम्रो सङ्घीय शासन व्यवस्था पनि समुन्नत सङ्घीय शासन व्यवस्था हुन्छ र हामीले भनेको समाजवाद पनि समुन्नत समाजवाद हुन्छ। यस अर्थमा हामीले समुन्नत सङ्घीय समाजवादलाई हाम्रो पार्टीको आधारभूत सिद्धान्तको रूपमा हामीले अगाडि सारेका छौँ। अब तपाईँहरूले भन्न सक्नु पर्यो, खै त तिमीहरूको लोकतान्त्रिक समाजवादले उ गरेको भन्न सक्नु पर्यो। म त के भन्छु भने एउटा उखान छ नि, जसले चाहिँ आँखा देख्दैन उसको नाम चाहिँ नेत्रलाल, जसले कान सुन्दैन उसको नाम चाहिँ कर्णकान्त भन्ने जस्तो भयो। अब ऊ चाहिँ समाजमा समाजवाद भन्ने, आँखा नदेख्ने चाहिँ नेत्रलाल, कान नसुन्ने चाहिँ कर्णकान्त। अब यो काङ्ग्रेस र कम्युनिस्ट भने त्यही नेत्रलाल र कर्णकान्त भने जस्तै। यसबाट हामीले अब चाहिँ समाजवादको कुरा, अब सत्य र सही समाजवादी शक्ति जन्मिसक्यो, त्यसकारण अब भ्रम लक्षण नफैला भनेर हामीले चाहिँ भन्न सक्नुपर्छ। वैचारिक सैद्धान्तिक रूपमा हामीले लिएको दिशाको एउटा छोटो कुरा मैले यो भने। यसले चाहिँ सबै खालको मानव अधिकार, आवधिक निर्वाचन, बहुदलीय प्रतिस्पर्धा सारा लोकतान्त्रिक मूल्य मान्यताहरूलाई यसले अङ्गीकार गरेको छ। र त्यसको अलावा पनि हामीले नवीनतम कुराहरू, जुन कुरा हिजो फ्रान्स रिभोल्युसनमा पनि छैन वा अरू पुँजीवादी लोकतान्त्रिक व्यवस्थामा थिएन, त्यस्ता कुराहरूलाई पनि हामीले ग्रहण गर्छौँ। र बहुराष्ट्रियता भएको मुलुक भएको हुँदाखेरि हामीले यहाँ चाहिँ यहाँको बहुराष्ट्रियतालाई सम्बोधन गर्ने गरी हामीले सङ्घीय शासनको कुरा गरेका छौँ, हामीले समानुपातिक समावेशीकरणको कुरा गरेका छौँ, हामीले चाहिँ सुशासन र सदाचारको कुरा गरेका छौँ, हामीले समतामूलक समृद्धिको कुरा गरेका छौँ, लोक कल्याणकारी राज्यको कुरा गरेका छौँ, सामाजिक न्यायको कुरा गरेका छौँ, सामाजिक सुरक्षाका कुरा गरेका छौँ। हैन, बहुलतायुक्त समाज भएको हुनाले हामीले यहाँको राष्ट्रवाद पनि एउटा बहुलतायुक्त नै होस्, सबैको राष्ट्रियतालाई पहिचान गर्ने होस्, केपी ओलीले फैलाएको जस्तो चाहिँ एउटा एकल जातीय राष्ट्रवाद नहोस्, यी सबै कुराहरूलाई हामीले अङ्गीकार गरेका छौँ। त्यसैले जस्तो समाज उस्तै पार्टी, जस्तो समाज उस्तै राज्य, समाजको प्रतिबिम्ब नै पार्टी, समाजको प्रतिबिम्ब नै राज्य हो। यो धारणा हामीले समुन्नत सङ्घीय समाजवादमा देख्न सक्छौँ। यो कुरालाई ध्यानमा राखेर नै हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र हामीले सङ्गठनात्मक क्षेत्रमा पनि अलि नवीनतम कुरा नै गरेका छौँ। सङ्गठनात्मक क्षेत्रमा पनि हामीले सकेसम्म सबै समुदायहरू, देशका प्रमुख रूपमा चाहिँ रहेका सबै समुदायहरूलाई प्रतिनिधित्व गराउन र पार्टीको नेतृत्व तहमै चाहिँ अगाडि सारेका छौँ, जसको बारेमा मैले यहाँ भनिराख्न परेन, अघि साथीहरू धेरै चर्चा गरिसकेका छन्। र सबै खालका अल्पसङ्ख्यक समुदायहरूलाई पनि हामीले पार्टीभित्र जोरदार रूपमा चाहिँ ल्याउनु पर्यो, धेरै धेरै सदस्यता बनाउन मेहनत गर्नु पर्यो र उहाँहरूलाई पनि पार्टीको नेतृत्व पक्तिमा स्थापित गर्नुपर्छ। साँचो नेपाल देखिने पार्टी भन्दा हाम्रै मात्रै हो। तपाईँ नेकपा र नेपाली काङ्ग्रेस हेर्नुभयो भने अहिले पनि एकल जातीय पार्टी नै हो कि भन्ने छ, तर साँचो नेपाल चाहिँ कहाँ छ त भन्दाखेरि हाम्रो मञ्चमा छ, होइन, हाम्रो पार्टीको नेतृत्वमा छ। अब भोलि हाम्रो पार्टीको नेतृत्वमा सरकार बन्यो भने त्यस्तै किसिमको चाहिँ हामी व्यवहार पनि गर्नेछौँ। त्यसैले हामीले भनेको पार्टी संरचना नयाँ ढङ्गको पार्टी संरचना हो। यो नयाँ ढङ्गको पार्टी कस्तो हो भन्दाखेरि जसमा हिमाल, पहाड, मधेस सबै देखियोस्। नयाँ ढङ्गको पार्टीले मेचीदेखि महाकालीसम्मका सबै, चाहे त्यो लिम्बुवानका भूभाग होस्, चाहे खसानका भूभाग होस्, चाहे त्यो मधेस थरुहटका भूभाग होस्, चाहे त्यो चाहिँ शेर्पालुङदेखि लिएर नेवा ताम्सालिङ आदि भूभाग होस्, ती सबै भूभागहरूलाई समेटेको साँचो अर्थमा एउटै मालामा गाँसिएको नेपाल, रङ्गी बिरङ्गी, होइन, हरेक खालको चाहिँ फुलबारी हो यो नेपाल भनेर प्रतिबिम्ब गर्न सक्ने गरी हाम्रो सङ्गठनात्मक ढाँचा बन्छ। त्यसैले नयाँ ढङ्गको पार्टीले यो कुराहरूलाई गरेको छ, तर काङ्ग्रेस कम्युनिस्टले गरेको छ त आजसम्म ठुलो चाहिँ शासन गरेर लामो समय शासन गरेर बसेका छन्। त्यसकारण यसमा पनि हामीले भन्नुपर्छ, विचारमा पनि हामी तपाईँहरूभन्दा श्रेष्ठता स्थापित गर्दछौँ, सङ्गठनात्मक क्षेत्रमा तपाईँहरूको भन्दा हाम्रो यो नवीन कुरा छ। अब प्रत्येक साथीहरूले काङ्ग्रेसका साथीहरूसँग जानु पर्यो र भन्नु पर्यो तिमीहरूको पार्टीले चाहिँ खै समेटेको, कम्युनिस्टका जानु पर्यो तपाईँहरूको साथीले खै समेटेको, त्यसकारण आउनुहोस्, तपाईँहरूको लागि हाम्रो दैलो खुला छ। अघि हाम्रो उपाध्यक्षज्यूले यहाँ बडो भन्नुभयो, पश्चिम बङ्गालमा यति वर्ष शासन गर्यो, होइन, आज चाहिँ जम्मा जम्मी देशैभरिमा 5 सिटमा थन्किएको अवस्था छ। यस्तो दिन नेपालमा पनि आउनेछ र म भन्न चाहन्छु नेपालमा पनि नेपाल कम्युनिस्ट पार्टीलाई श्रद्धाञ्जली अर्पण गर्ने दिन आउँछ। त्यसैले हामीले अबको 3-4 वर्ष बडो मेहनत गरौँ, होइन, तपाईँ हामी मिलौँ र मेहनत गरौँ। र यसका लागि एकमात्र सूत्र के हो भन्दाखेरि आन्तरिक द्वन्द्व होइन। यहाँ हिजो नयाँ शक्ति छ, नयाँ शक्तिभित्र पनि द्वन्द्वहरू होला। हिजो सङ्घीय समाजवादी फोरम नेपाल छ, त्यहाँ पनि द्वन्द्व होला। द्वन्द्व नभएको पार्टी कुनै पनि हुन्छ हुँदैन। ठुला पार्टीहरूको रूपमा रूपान्तरित हुँदै जाँदा पनि यो द्वन्द्वहरू रहिरहेका हुन्छन्, हैन। अहिले पनि त्यस्तो देखा पर्न सक्छ, तर म के भन्न चाहन्छु भने द्वन्द्वबाट नतर्सिनुहोस्, त्यसलाई समाधान गर्न लाग्नुहोस्, हैन। कतिपय चाहिँ अन्तरपार्टी सङ्घर्षहरू हुन्छ, तर सही मान्यता स्थापित गर्नका लागि काम गर्नुहोस्। र अहिलेको फेजमा जुन चाहिँ अहिले हाम्रो केन्द्रीय नेतृत्वबाट एउटा समायोजन निर्देशिका आएको छ, त्यो समायोजन निर्देशिकालाई तपाईँहरूले अक्षरशः पालन गर्नुहोस्। अब हिजो म चाहिँ यो समितिको अध्यक्ष थिएँ कर्णाली प्रदेशको, म मुख्य सचिव थिएँ। अब कुनै पद छोड्नु पर्यो भने ल मेरो त फुली नै झारिदियो, मलाई त डिमोसन गर्यो भनेर चाहिँ नसोच्नु। म तपाईँलाई एउटा भन्न चाहन्छु, होइन, एक समय 2051 सालतिरको कुरा हो। त्यति बेला चाहिँ के थियो भने नेकपा एमाले चाहिँ एउटा भर्खर उदयमान भएर आएको थियो क्या। देशका सिडिओ होस्, देशका डिएसपी होस्, ठुला ठुला पदमा रहेकाहरू, म चाहिँ त्यहाँको प्रमुख भएको हुँदाखेरि घरमा बेल दिन आउँथ्यो क्या। अनि सर हामीले के सेवा गर्नु पर्यो, पार्टीलाई कसको सहयोग गर्नु पर्यो भन्थ्यो। तर तपाईँ एकदम पार्टी टुक्रिँदै टुक्रिँदै सानो सानो बनाउँदै ल अध्यक्ष हुने इन्ट्रेस्ट भयो भनेर चाहिँ अनि आफै चाहिँ अध्यक्ष बनेर पार्टी खोलिदिने। अब अध्यक्ष त भयो, अध्यक्ष त क्लबमा पनि हुन्छ, अरू ठाउँमा पनि हुन्छ, तर जनताले पत्याइदिएन भने होइन, अनि त्यो अध्यक्ष भनेको एउटा क्लबको अध्यक्ष जस्तो हुन्छ, त्यो कुनै पार्टीको अध्यक्ष जस्तो हुँदैन, उसको कुनै सम्मान हुँदैन, उसलाई कोही प्रहरीले, कोही चाहिँ सिडिओले कसैले सम्मान गर्नेवाला पनि छैन, भेट्न आउनेवाला पनि छैन। तपाईँ अहिले भन्नुहोस्, यो पार्टी एकीकृत हुने बित्तिकै मैले यस्तो एउटा देशमा उत्साह देखेँ, ल अब यो पार्टी बन्छ। हिजो काङ्ग्रेसको विकल्प कम्युनिस्ट, कम्युनिस्टको विकल्प काङ्ग्रेस भनेर सोचिरहेको थिए मान्छेहरू, अब चाहिँ आयो साँचो विकल्प। हिजो सङ्घीय समाजवादी फोरम नेपाल बनाउँदा पनि हामीले हिमाल पहाड तराई जोडौँ भनेकै हो। त्यहाँ पनि खस समावेशी राष्ट्रिय पार्टीका हाम्रो युवराजजी, त्यसरी नै सङ्घीय समाजवादी फोरमबाट अशोकजी र मधेसी जनअधिकार फोरम नेपाल जो चाहिँ जनविद्रोहबाट स्थापित भएर एउटा सशक्त पार्टी थिए, होइन। हामी तिनवटा पार्टी मिलाएर ल अब चाहिँ गऱ्यौँ भनेर भन्यौँ, तर पत्याएन। नयाँ शक्तिले पनि एकदमै ठुलो चाहिँ रङशालाको उद्घाटन हेर्दा त अब त साँचो विकल्प जन्म्यो कि भन्ने केही समय त लागेकै थियो त मान्छेलाई, तर विकल्प जन्मिया रहेनछ भन्ने प्रमाणित, होइन। त्यसैले हामीले के भयो भन्दा अब चाहिँ कस्तो स्थिति देखा पर्यो त भन्दा अब सङ्घीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति दुईटै पार्टी एकीकृत भएर यसरी आएपछि अब चाहिँ विकल्प जन्म्यो है। अब यो देशमा कुनै भ्रष्टाचारमा नमुचिएको, कुनै गलत क्रियाकलाप नगरेको, एउटा वैचारिक राजनीतिक दिशा दिन सक्ने, एउटा सङ्गठनात्मक रूपमा नयाँ सोच भएको, नयाँ कार्यशैली भएको एउटा पार्टी जन्म्यो। अब चाहिँ यसले चाहिँ विकल्प दिन्छ भन्ने कुराको सन्देश, एउटा मनोविज्ञान जुन बन्दै गएको छ, यो मनोविज्ञानले अब तपाईँ हेर्दै जानुहोला। मैले विराटनगरमा पनि देखेँ, हिजो नेपालगञ्जमा पनि देखेँ, अब गाउँ गाउँमा तपाईँको प्रवेशको लहर आउँछ। किन हिजो आएको थिएन भने अब आउँछ। हिजो कतिपय ठाउँमा चाहिँ अब खै यो पार्टीबाट केही पाउनेवाला छैन भनेर मान्छेहरू त्यसै छोडेर हिँड्ने, होइन। अब यहाँबाट यसबाट चुनाव लडेर जित्न सकिँदैन भन्ने, अनि ल अब ठुलो पार्टीबाट चुनाव लडौँ भनेर हिँड्ने, यस्तो प्रवृत्ति छ नि। अब यो सबै रोकिने मात्र होइन, अब व्यापक टक्कर दिन सक्ने नयाँ ढङ्गको पार्टी जन्म्यो। अब सिंहदरबारमा चाहिँ झन्डा हल्लाउन सक्ने एउटा शक्तिशाली पार्टी जन्म्यो। त्यसकारण अब चाहिँ नेपाल सरकारको नेतृत्व अबको 3 वर्षपछि हुने चुनावमा यो समाजवादी पार्टी हुन्छ। यो कुरालाई चाहिँ तपाईँहरूले आत्मसात गर्न जानु। यो पार्टीको निर्माणमा पनि हामीले एउटा नयाँ ढङ्गले कार्यशैली पनि विकास गर्न जानुपर्छ। हामीले सादा जीवनको कार्यशैली अपनाउने, एकदम टडक भडकको कार्यशैली होइन। हामीले एकदम वैचारिक रूपले क्षमतावान भएको पार्टी निर्माण गर्ने, होइन, वैचारिक रूपले पश्चगामी होइन। र त्यसरी नै कठोर मेहनत गर्ने, परिश्रम गर्ने त्यस्तो पार्टी निर्माण गर्ने, होइन। हामीले चाहिँ एकदम बनाएका छौँ भन्यो अनि कोठामा सीमित भएर हुँदैन।
जनताले यो पार्टीलाई चिन्ने के हो, यसको अस्तित्वको लडाइँ भनेको के हो भने जनता बीचको गतिविधि हो। त्यो ब्लड डोनेसन गरेर पनि हुन सक्छ, त्यो खेलकुद प्रतिस्पर्धा गरेर पनि हुन सक्छ। कुनै एउटा नयाँ एजेन्डा आउँदाखेरि त्यो एजेन्डामा जनताको बीचमा गएर, हैन, कुनै जनताको समस्याहरूमा डेलिगेसन गएर, जुलुस गरेर, सभा गरेर यस्तो प्रक्रियाले के गर्छ, पार्टीलाई जनतामा चिनाउन सकिन्छ। त्यसकारण पार्टीलाई जनतामा तपाईँले चिनाउन सक्नु भएन भने जतिसुकै ठुलो कुरा गर्नुहोस्, हाम्रो सिद्धान्त राम्रो छ, हाम्रो सङ्गठन राम्रो छ भनेर हुँदैन। त्यसकारण हामीले जनताको बीच आफ्नो अस्तित्वका लागि सङ्घर्ष गर्नुपर्छ र त्यो ठाउँमा विविध कार्यक्रमहरू लिएर हामी जानै पर्छ। त्यसो भयो भने मात्रै हुन्छ। त्यसैले म अन्तिममा के भन्न चाहन्छु भने अब हामीले यस्तो एउटा चाहिँ नयाँ ढङ्गको राजनीतिक पार्टीलाई अगाडि बढाउँ, जुन पार्टीले सबै जनताको अपनत्व चाहिँ जोड गराउन सकोस् र सबैलाई समेटेर जान सकोस्, एउटा युगान्तकारी परिवर्तनका लागि हो। यहाँ हामीले खालि एउटा पार्टी मात्रै निर्माण गर्न खोजेको होइन, पार्टी एउटा शक्तिशाली बनाउन खोजेको, सिंहदरबारलाई चाहिँ कब्जा गर्न खोजेको मात्रै कुरा होइन। पार्टीले नेतृत्व नगरिकन सिंहदरबारले ठिक नीति लिँदैन भन्ने कुरा देखिएपछि शक्तिशाली पार्टीको उदयसँगै एउटा नयाँ ढङ्गको चाहिँ राज्य पुनर्संरचना गर्ने र विकास र समृद्धिको बाटोमा नेपाललाई लाने। यो नेपालमा सब थोक छ, कर्णालीमा मात्रै होइन, सेता हिमालहरू पनि छन्। साँच्चै भन्नु भने यो नेपाललाई त इतिहासमा रत्नगर्भा भन्दो रहेछ क्या। रत्नगर्भा भनेको गर्भमै रत्न बोकेर आएको, यहाँ धेरै खनिज पदार्थहरू छन्, धेरै नदीनालाहरू छन्। मधेसमा हेर्नुभयो भने तपाईँको पहिला पहिला धान चामल निर्यात गर्ने कम्पनी भन्ने थियो नि, होइन, निर्यात गर्न सक्थ्यो, आज आयातको अवस्थामा पुगेको छ। सब हिसाबले तपाईँ सोच्नुहोस् हामीसँग के छैन। पहाडमा चाहिँ धेरै स्रोत साधनहरू छन्, सबै थोक छ। त्यसैले हामी गर्न सक्छौँ र इतिहासमा यसको गौरवशाली प्रेजेन्टेसन पनि छ। त्यसकारण पनि यस हिसाबले जानका लागि अब नयाँ ढङ्गको राजनीतिक पार्टीलाई अगाडि बढाउँ। मैले यति नै कुरा राखेर तपाईँहरू समक्षबाट बिदा लिन्छु। धन्यवाद।